हेलो साथीहरू, तपाईहरुलाई मैले मेरो अघिल्लो भिडियोमा डेनमार्कमा नेपालबाट स्टुडेन्टमा आएर इलिगल बसिरहेका एकजना भाइलाई चाहिँ उनी बस्ने घरैबाट चाहिँ डेनिस पुलिसले चाहिँ पक्रेर लगेको छ भन्ने एउटा न्युज बनाएको थिएँ। उनलाई चाहिँ कोपनहेगनको उनी बस्ने घरैबाट चाहिँ डेनिस पुलिस आएर चाहिँ पक्रेर लगेको थियो। अहिले चाहिँ उनलाई चाहिँ नेपाल डिपोर्ट गरिसकिएको छ। उनलाई चाहिँ डेनिस पुलिसले नै टिकट काटेर नेपाल डिपोर्ट गरिदिएको हो। सो यसरी सुन्दाखेरि चाहिँ डेनिस पुलिसले नै टिकट काटेर नेपाल डिपोर्ट गरिएको भन्दाखेरि चाहिँ कति राम्रो सुनिन्छ, किनभने टिकट काट्नै परेन, डेनिस पुलिसले नै टिकट काटेर नेपाल रिपोर्ट गरिदियो भन्ने जस्तो लाग्छ। बट then यसले चाहिँ त्यो भाइको चाहिँ युरोपको ढोका चाहिँ सधैँभरिको लागि बन्द गरिदिएको छ। उनलाई चाहिँ अब नेपालबाट चाहिँ युरोप आउनको लागि चाहिँ कुनै पनि कन्ट्रीमा चाहिँ उनको भिसा लाग्ने छैन। त्यसै गरेर त्यो भाइको जस्तो हरकतले गर्दाखेरि चाहिँ डेनमार्कमा बस्ने नेपालीहरूको चाहिँ इमेज र प्रेस्टिजलाई चाहिँ डाउन गर्छ। त्यही भएर चाहिँ सबैजनालाई यस्तो कार्यहरू चाहिँ नगरिदिन हुनको लागि चाहिँ आग्रह गरिन्छ। सो तपाईहरुलाई चाहिँ यही न्युज सेयर गर्नु थियो। Thank you so much.